अब पुरानो ज्याकेट लिएर आउनुहोस् र नयाँ ज्याकेट साटेर लानुहोस्। यो शब्दमा चाहिँ तपाईँहरू सबैजना एकदमै कन्फ्युज हुनुभएको रहेछ र तपाईँले पुरानो लिएर नयाँसँग साटेर लाने होइन। तपाईँको पुरानोको भ्यालुएसन भनेको 500 हुन्छ, जुन चाहिँ मैले अघिल्लो भिडियोमै तपाईँलाई भनिसकेको छु। तपाईँले ल्याउनु भएको ज्याकेट हरेक ज्याकेटको भ्यालुएसन 500 हुनेछ र मेरो पछाडि भएको हरेक ज्याकेटहरूको प्राइस चाहिँ तपाईँको कुनै 2000 छन्, कुनै 1800 छन्, कुनै 1500 छन्, कुनै 1000, कुनै 1200 छन् र यिनीहरूमा चाहिँ तपाईँले खास एक्सचेन्ज गर्ने हो र एक्सचेन्ज गर्दाखेरि जति पैसा पुग्दैन त्यति चाहिँ तपाईँले थपेर लान सक्नुहुन्छ। र तपाईँहरू चाहिँ सबैजना प्रायः कन्फ्युज हुनुभएछ कि पुरानो ल्याउने बित्तिकै नयाँ पाउने, त्यो चाहिँ होइन। तपाईँले ल्याउनु भएको हरेक ज्याकेटको भ्यालुएसन भनेको 500 हुनेछ र त्यसले चाहिँ तपाईँको हाम्रो पछाडि भएको हरेक ज्याकेटसँग एक्सचेन्ज गरेर पैसा थपेर तपाईँले नयाँ ज्याकेट लगेर जान सक्नुहुनेछ। र तपाईँले छोड्नु भएको त्यो ज्याकेट के गर्छ भनेर सोच्नु होला र त्यो ज्याकेटलाई चाहिँ हामी यस्तो ठाउँसम्म पुर्याउनेछौँ जहाँ चाहिँ त्यो ज्याकेटको खाँचो छ र हामी त्यो ज्याकेटलाई चाहिँ डोनेसन गर्नेछौँ, जुन चाहिँ एकदमै दुर्गम क्षेत्रहरूमा चाहिँ हामी त्यो ज्याकेटलाई डोनेसन गर्नेछौँ। र त्यसै कारणले गर्दाखेरि एक्सचेन्ज अफरमा तपाईँले जस्तो सुकै ज्याकेट लिएर आउनु भए पनि त्यसको भनेको भ्यालुएसन 500 हुनेछ। र हामी आशा गर्दछौँ तपाईँले च्यातेको र फाटेको ल्याउनु हुने छैन, किनभने त्यो ज्याकेट पनि हामीले एउटा दुर्गम क्षेत्रमा डोनेसन गर्ने हो। सो च्यातेको र फाटेको भयो भने हामीलाई पनि गाह्रो हुन्छ। र आशा गर्दछौँ तपाईँले सायद नलगाउनु भएको ज्याकेट जुन चाहिँ साइज सानो भएको छ, ठुलो भएको छ र तपाईँले लगाएर चाहिँ पुगिसकेको छ, त्यस्तो टाइपको ज्याकेट ल्याउनुहुन्छ भन्ने आशाका साथ यो भिडियोलाई चाहिँ म तपाईँलाई यही नै भन्न चाहन्छु। तपाईँले ल्याउनु भएको हरेक ज्याकेटको भ्यालुएसन मात्रै 500 हुनेछ र हामीसँग भएको हरेक ज्याकेटको प्राइसमा तपाईँले थपेर एक्सचेन्ज गरेर लान सक्नुहुन्छ।